माननीय सभामुख महोदय, समितिमा निर्वाचित सम्पूर्ण सभापतिज्यूहरूलाई बधाई तथा शुभकामना दिँदै मेरो आफ्नो भनाइ राख्न चाहन्छु। बागमती प्रदेश सरकारको आर्थिक मामिला मन्त्रीज्यूद्वारा प्रस्तुत विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दै गर्दा केही बुँदाहरूमाथि मेरो ध्यान गएको छ। यो हामीसँग भएको यो किताबको पेज नम्बर 8 को बुँदा नम्बर 2 मा वस्तुगत आवश्यकता र भौगोलिक सन्तुलनका आधारमा प्रदेशभित्रका पूर्वाधार विकास गर्ने, समयभित्र सम्पन्न गर्ने जस्ता कुराहरू छन्। विगत वर्षहरूको प्राथमिकतामा पनि थियो, यस वर्ष पनि छ। बागमती प्रदेशभित्र विकास निर्माण कार्य कति सम्पन्न भयो र प्रदेशभित्रका जनताले के कति सुविधा पाएको छ भन्ने एउटा मात्र उदाहरण दिन चाहन्छु म यहाँ। सङ्घीय राजधानी काठमाडौँबाट प्रदेशको राजधानी हेटौँडा आउने मुख्य बाटोहरूको अवस्था। हिजो मात्र पनि कान्ति लोकपथमा 3 जनाको सवारी दुर्घटनाको कारण ज्यान गएको छ। पुसको 28 गते चन्द्रागिरीको पानीघाट हिमचुली सेतो पहिरोमा हेटौँडा आउँदै गर्दा 5 जनाले ज्यान गुमाएको थियो। तर अझैसम्म प्रदेश राजधानी जोड्ने कुनै पनि बाटो सम्पन्न भएको छैन। अझै पनि कतिजनाले ज्यान गुमाएपछि मात्र त्यो बाटोहरू बन्ने हो थाहा छैन। हरेक वर्ष सरकारको प्राथमिकतामा परेको पूर्वाधार विकासका लागि भौतिक पूर्वाधार मन्त्रीज्यूलाई अर्थमन्त्रीज्यूले बजेट नपुग्ने गरिदिनु भएको हो कि ठेकदारहरूसँग कमिसनमा कुरा नमिलेको हो? होइन भने विगत वर्षहरूमा पनि प्राथमिकतामा परेको सडक किन बन्न सकेन, त्यो जान्ने अधिकार यो सदनलाई छ कि छैन? त्यस्तै यही किताबको बुँदा नम्बर 11, 15 र 18 मा युवा पछाडि परेको वर्ग समुदायलाई रोजगारी र स्वरोजगारी सिर्जना गर्ने र पुँजी निर्माण गर्ने कुराहरू लेखिएका छन्। तर रुस र युक्रेन युद्धमा नेपाली युवाहरू दुवै पक्षबाट किन लडिरहेका छन्? सो इच्छाले विदेशी सेनामा भर्ती हुनुपर्ने बाध्यता किन? विदेशमा मर्नेहरूको पीडा नीति निर्माता वर्गले महसुस गरेका छन्? यो प्रश्नको जवाब सोच्न सक्ने जो कोहीलाई थाहा छ कि उनीहरू केही पैसा कमाएर घर पठाउन चाहन्थे, जसलाई हामी रेमिट्यान्स भन्छौँ, जुन रेमिट्यान्सले नेपालका तह तहको सरकार चलाउन मद्दत गरेको छ, तर देशको अर्थतन्त्र जेन तेन धानिएको छ। विदेशी सेना वा अन्य कार्यमा लाहुर जानु, लाहुरे बन्नु बाध्यात्मक नेपाली परम्परा हो। सन् 2019 देखि 2023 सम्ममा प्रवासमा काम गर्ने 4700 नेपालीले ज्यान गुमाएका छन्। सरकारले सधैँ भन्ने गरेको दुई छाक मिठो खान र आफ्नो परिवारलाई सुख साथ पाल्नकै लागि युवाहरूले अब विदेशिनु पर्दैन भन्दै गरेका खोक्रा र झुटो आश्वासनको अन्त्य कहिले हुन्छ भनेर म सोध्न चाहन्छु। विज्ञान प्रविधिको भरपूर उपयोग गर्दै अनुसन्धान, आविष्कार र नवप्रवर्तन प्रवर्धन गरिने कुरा प्राथमिकतामा भए तापनि मिति 2080 भाद्र 15 गते टेबल भएको नवप्रवर्तन सम्बन्धी विधेयक छलफल गरी टुङ्गो लगाउन सकेको खोइ, यहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। आदरणीय सभामुख महोदय, प्रदेश सरकारले सामाजिक न्याय र मानव अधिकारको पक्षमा वकालत गर्दै स्रोत साधनमा सीमान्तकृत समुदायको पहुँच अभिवृद्धि, महिला सशक्तिकरण, श्रमिकहरूको हक हित आदि इत्यादि विषयलाई हरेक वर्ष प्राथमिकतामा राखेको देखिन्छ। तर राज्य सत्तामा रहने राजनीतिक दल र पात्र फेरिन्छन्, उनीहरूको प्रवृत्ति र व्यवहारमा परिवर्तन हुँदैन। राज्यको स्रोत साधनमा सीमान्तकृत समुदाय पछाडि परेको वर्गहरूले अहिलेसम्म कति पहुँच हासिल गरे, यसको तथ्याङ्क खोइ? सीमान्तकृत समुदायको पहुँचमा वृद्धि हुँदै गएको छ कि उल्टो आफ्नो पुर्खौली थाक थलोबाट विस्थापित भएका छन्? यसतर्फ प्रदेश सरकारको ध्यान पुगेको छैन। उनीहरूलाई मात्र भोट ब्याङ्क बनाएको देखिन्छ। त्यसकारणले प्राथमिकतामा यस्ता कुराहरू राखेर कार्यान्वयन पक्ष फितलो नबनाउन अनुरोध गर्दछु। पर्यटन प्रवर्धनको लागि प्राथमिकता दिँदै गर्दा प्राकृतिक सौन्दर्य बोकेको हिमाल, पहाड, खोला नाला, धार्मिक स्थलहरू अनि विविध जात जाति समुदायका कला, संस्कार र संस्कृतिलाई झल्काउने बस्तीहरूलाई अवलोकन गर्दै रमाउँदै हिँड्ने बनेका पदमार्गहरूलाई सडक सञ्जाल विस्तारका नाममा किन विस्थापित गरिँदैछ? त्यस्तै विकासका नाममा ऐतिहासिक सम्पदाहरूलाई कङ्क्रिटमा परिवर्तन गराउँदै लगेकोतर्फ प्रदेश सरकारको ध्यान आकर्षण गराउँदछु। ऐतिहासिक सम्पदाहरूको संरक्षण सम्वर्धनको नाममा, पर्यटकीय क्षेत्रको प्रचार प्रसारको नाममा आफ्ना आसेपासे पोस्ने कार्य बन्द गर्नुहोस् भन्ने अनुरोध गर्दछु। अन्तमा सभामुख महोदय, गत वर्ष 2080-81 को विनियोजन विधेयकमाथि छलफल गर्ने क्रममा माननीय सुरेन्द्र राज गोसाईले संसद भवन तयार हुने समयको सीमा माग गर्दै रोस्टममा आफ्नो अडान राख्दै गर्दा तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री माननीय बहादुर सिंह लामा तामाङज्यूले नवनिर्मित संसद भवन यसै आर्थिक वर्षभित्र सम्पन्न गरिसक्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर आर्थिक वर्ष सकिन जम्मा जम्मी एक महिना मात्र बाँकी रहँदा पनि संसद भवनले पूर्णता पाउन सकेको छैन। माननीय लक्ष्मी घिमिरेज्यूले रोस्टममा आएर आफ्नो भनाइ राख्न कहिले पाउनुहुन्छ? यसतर्फ सरोकारवाला सबैको ध्यान जाओस् भन्दै आफ्नो भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।